सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। भारत र फिलिपिन्स बीच आज 9वटा सम्झौतामा हस्ताक्षर भएको छ। भारत र फिलिपिन्सले द्विपक्षीय सहयोगलाई रणनीतिक साझेदारीमा रूपान्तरण गर्न सहमत भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको कर्तव्य पथमा नवनिर्मित कर्तव्य भवनको उद्घाटन गर्नुहुनेछ। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धाराली क्षेत्रमा बादल फाटेपछि ठूलो क्षति भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रभावित मानिसप्रति समवेदना प्रकट गर्नुभएको छ। अनि निर्वाचन आयोगले पश्चिम बंगाल राज्य सरकारलाई निर्वाचन सम्बन्धी काममा लापरवाही गरेको र अनाधिकृत व्यक्तिहरूलाई जानाजानी सूचना प्रवाह गरेको आरोपमा चारजना अधिकारीहरू विरूद्ध निलम्बन र एफआईआर दर्ता गर्ने निर्देश दिएको छ। अब समाचार विस्तारमा। भारत र फिलिपिन्स बीच आज 9वटा सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुआल्डेज मार्कोस जुनियरको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा दुई देशबीच कूटनैतिक साझेदारी, आपराधिक मामिला, प्रतिरक्षा, विज्ञान तथा तकनिक लगायतका क्षेत्रहरू लगायत आपसी कानूनी सहायता सन्धि सामेल छन्। भारत र फिलिपिन्सले राजनयिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठ मनाइरहेको समय फिलिपिन्सका राष्ट्रपतिको भ्रमणले विशेष महत्व राख्ने प्रधानमन्त्री श्री मोदीले बताउनु भएको छ। उहाँले दुई देशबीचको सम्बन्ध प्राचीन कालदेखि नै रहेको बताउनु भएको छ। श्री मोदीले पहलगाम आतंकवादी आक्रमणको कठोर निन्दा गरेकोमा फिलिपिन्स सरकार र राष्ट्रपतिप्रति कृतज्ञता व्यक्त गर्नुहुँदै आतंकवादी विरूद्धको लडाईँमा फिलिपिन्स भारतको साथमा उभिएकोमा आभार व्यक्त गर्नुभएको छ।
पहलगाम आतंकी हमले की कड़ी निंदा करने के लिए और आतंकवाद के खिलाफ लड़ाई में साथ खड़े रहने के लिए हम फिलीपींस सरकार और राष्ट्रपति जी का आभार व्यक्त करते हैं। म्यूचुअल लीगल असिस्टेंस और ट्रांसफर ऑफ सेंटेंस पर्सन्स के विषयों पर आज हुए समझौतों से हमारी सुरक्षा साझेदारी को और बल मिलेगा।
भारत र फिलिपिन्सले द्विपक्षीय सहयोगलाई रणनीतिक साझेदारीमा रूपान्तरण गर्न सहमत भएका छन्। विदेश मन्त्रालयका सचिव पेरियासामी कुमारनले प्रधानमन्त्री नरेन्द्र मोदी र फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुआल्डेज मार्कोसले द्विपक्षीय वार्तामा उन्नत रणनीतिक साझेदारी अन्तर्गत सहयोगका लागि वर्ष 2025 देखि वर्ष 2029 को कार्य योजनालाई अन्तिम रूप दिएको जानकारी दिनुभयो। श्री कुमारनले भारत र फिलिपिन्स बीच विभिन्न क्षेत्रमा सम्झौता पत्रमा हस्ताक्षर भएको जानकारी पनि दिनुभयो। उहाँले अझ भन्नुभयो, यी सम्झौताहरूमा आपराधिक मामिलामा पारस्परिक कानूनी सहायता सन्धि, सजाय पाएका व्यक्तिहरूको स्थानान्तरण सम्बन्धी सन्धि, भारत फिलिपिन्स अधिमान्य व्यापार सम्झौताका नियम र शर्तहरू, सेवाका शर्तहरू, सेना, वायुसेना र नौसेना र तटरक्षक बीच राम्रो सहयोग समावेश छन्। श्री कुमारनले आगामी महिनाहरूमा भारत र फिलिपिन्स बीच सीधा उडान शुरू हुने सम्भावना रहेको बताउनुभयो। भारतले फिलिपिन्सका नागरिकहरूका लागि निशुल्क ई टूरिस्ट भिजाको घोषणा गरेको छ। फिलिपिन्सले भारतीय पर्यटकहरूका लागि 14 दिनसम्मका लागि भिसा रहित प्रवेश सुविधा शुरू गरेको कुमारनले बताउनु भएको छ। द्विपक्षीय वार्ताको क्रममा दुवै नेताले बढ्दो रक्षा सहयोगलाई थप मजबूत बनाउन सहमति जनाएका छन्। उहाँले द्विपक्षीय व्यापारमा भएको निरन्तर वृद्धिले को पनि प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको कर्तव्य पथमा नवनिर्मित कर्तव्य भवनको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्री श्री मोदीले एक सार्वजनिक कार्यक्रमलाई पनि सम्बोधन गर्नुहुनेछ। कर्तव्य भवन सेन्ट्रल भिस्टा परियोजनाको एक अंश हो। प्रशासनिक प्रक्रिया र सुशासनलाई सुव्यवस्थित बनाउने उद्देश्यले भविष्यमा निर्माण हुने केन्द्रीय सचिवालय भवन मध्ये यो पहिलो भवन हो। प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कर्तव्य भवन निर्माण गर्नुको उद्देश्य दक्षता, नवीनता र सहयोगलाई बढावा दिन विभिन्न मन्त्रालय र विभागहरूलाई एकसाथ ल्याउनु रहेको छ। हाल विभिन्न मन्त्रालय र विभागहरू राजधानी दिल्लीका विभिन्न क्षेत्रहरूमा अवस्थित छन्। कर्तव्य भवन लगायत लगभग 1.5 लाख वर्ग मिटर क्षेत्रमा फैलिएको एक आधुनिक कार्यालय परिसर हो। प्रधानमन्त्री कार्यालयले भनेको छ, यो भवन प्रधानमन्त्रीले परिकल्पना गरेको आधुनिक, सक्षम र नागरिक केन्द्रित शासन व्यवस्थाप्रति सरकारको प्रतिबद्धताको ठूलो उपलब्धि साबित हुनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धाराली क्षेत्रमा बादल फाटेपछि ठूलो क्षति भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग उत्तरकाशीको धारालीमा बादल फाटेपछिको स्थितिको समीक्षा गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदी अनि राष्ट्रपति द्रौपदी मुर्मुले प्रभावित मानिसप्रति समवेदना प्रकट गर्नुहुँदै उनीहरूको कुशलताको कामना गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले पनि उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसित बाढ़को सम्बन्धमा जानकारी लिनु भएको छ।
क्लाउड बर्स्ट होने से काफी पानी एक साथ आया है, एकदम से आया है और चूंकि वहाँ पे गेस्ट हाउस है और छोटे रेस्टोरेंट भी है और होटल्स भी है, उसी के मद्देनजर हमने अपना आर्मी का टीम हरसिल की है, उनको रिक्वेस्ट करके तुरंत भिजवा दिया था, लेकिन कुछ एक लॉसेस की सूचना है।
बिहारमा गरिएको विशेष सघन पुनरावलोकन अभ्यास एसआईआर को विषयलाई लिएर विपक्षी दलहरूले गरेको विरोधका कारण संसदको दुवै सदनको कार्यवाही दिनभरिको लागि स्थगित भयो। विपक्षी दलले एसआईआर को विषयमा चर्चाको माग गर्दै आएका थिए। लोकसभा र राज्यसभाको बैठक आज एकपटक स्थगित भएको थियो र अन्तत दिनभरिका लागि स्थगित गरियो। दिउँसो 2 बजे पहिलो पटक बैठक स्थगित भएपछि जब लोकसभाको बैठक शुरू भयो तब विपक्षी दलले नाराबाजी गर्न थाले र सदनको वेलमा प्रवेश गरे। पीठासीन अधिकारीले भने सरकार हरेक विषयमा चर्चाका लागि तयार छ। उनले भने आन्दोलनरत सदस्यको आचरण संसदीय मर्यादा अनुसार उपयुक्त हुँदैन। रसियाले तेल व्यापारलाई लिएर भारत विरूद्ध हालै अमेरिकाले दिएको धम्कीलाई अस्वीकार गर्दै सार्वभौम राष्ट्रहरूलाई स्वतन्त्र रूपमा आफ्नो व्यापारिक साझेदारहरू चयन गर्ने अधिकार रहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले प्रत्येक देशलाई राष्ट्रिय हितको आधारमा व्यापारिक सम्बन्ध कायम गर्ने अधिकार रहेको बताउनु भएको छ। निर्वाचन आयोगले पश्चिम बंगाल राज्य सरकारलाई निर्वाचन सम्बन्धी काममा लापरवाही गरेको र अनाधिकृत व्यक्तिहरूलाई जानाजानी सूचना प्रवाह गरेको आरोपमा निर्वाचन पञ्जीकरण अधिकारी ERO र सहायक निर्वाचन पञ्जीकरण अधिकारीको रूपमा काम गर्ने 4 जना अधिकारीहरू विरूद्ध निलम्बन र एफआईआर दर्ता गर्ने निर्देश दिएको छ। यसअघि पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले निर्वाचन आयोगलाई एक प्रतिवेदन बुझाएका थिए, जसमा बरुईपुर पूर्व विधानसभा निर्वाचन क्षेत्र ERO र एरो र मोइना विधानसभा निर्वाचन क्षेत्र ERO र ARO नामकरण गरिएको थियो। आयोगले क्याजुअल डाटा एन्ट्री अपरेटरलाई पनि कारवाही गर्ने निर्देश दिएको छ। राष्ट्रिय स्वयंसेवक संघले आफ्नो स्थापनाको 100 वर्ष पूरा गर्दैछ। यस अवसरमा देशभरि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आगामी 26, 27 र 28 अगस्तमा राजधानी दिल्लीको विज्ञान भवनमा 3 दिवसीय व्याख्यान मेला आयोजना गरिनेछ। कार्यक्रममा RSS प्रमुख मोहन भागवत पनि उपस्थित रहनुहुनेछ। संघका अखिल भारतीय प्रचार प्रमुख सुनिल अम्बेकरले दिल्लीको केशव कुञ्जमा आयोजित पत्रकार सम्मेलनमा उक्त कार्यक्रमबारे जानकारी दिनुभएको हो। व्याख्यान मालामा समाजका सबै वर्ग र विचारधाराका प्रमुख व्यक्तित्वहरूले भाग लिने उहाँले बताउनु भएको छ। युनिफाइड पेमेन्ट इन्टरफेसमा आधारित कारोबार पहिलो पटक 700 मिलियन नाघेको छ। नेशनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डियाले सार्वजनिक गरेको ताजा रिपोर्टमा यो उपलब्धि यसै महिनाको 2 तारिक हासिल भएको देखाएको छ। विगत वर्षको तुलनामा कारोबार रकममा कमी आए पनि पछिल्लो 2 वर्षमा दैनिक कारोबारको संख्या दोब्बर भएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। भारत र फिलिपिन्स बीच आज 9वटा सम्झौतामा हस्ताक्षर भएको छ। भारत र फिलिपिन्सले द्विपक्षीय सहयोगलाई रणनीतिक साझेदारीमा रूपान्तरण गर्न सहमति भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको कर्तव्य पथमा नवनिर्मित कर्तव्य भवनको उद्घाटन गर्नुहुनेछ। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धाराली क्षेत्रमा बादल फाटेपछि ठूलो क्षति भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रभावित मानिसप्रति समवेदना प्रकट गर्नुभएको छ र निर्वाचन आयोगले पश्चिम बंगाल राज्य सरकारलाई निर्वाचन सम्बन्धी काममा लापरवाही गरेको र अनाधिकृत व्यक्तिहरूलाई जानाजानी सूचना प्रवाह गरेको आरोपमा 4 जना अधिकारीहरू विरूद्ध निलम्बन र एफआईआर दर्ता गर्ने निर्देश दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ भोलि बिहान 7:25 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला आकाशवाणी।